सरकारलाई हामी गच्छार्न चाहन्छौँ। हिजो 2007 सालदेखि देशको विकास गर्नको लागि औरात खट्ने कांग्रेस 17 साल 15 सालको चुनावमा बहुमत प्राप्त गरेर देशमा प्रजातन्त्र प्राप्त गर्ने कांग्रेस, 36 सालको आन्दोलनको अग्रणी गर्ने कांग्रेस, 42 सालको सत्याग्रहमा अग्रणी आन्दोलन गर्ने कांग्रेस, 47 को कांग्रेस, 62 63 को कांग्रेस हुँदाहुँदै जंगलमा बसेर आन्दोलन गरेका ती आतंकवादीका नायकहरूलाई सिंहदरबारमा भित्राउने कांग्रेस। तर म सुन्दैछु, जो लोकतन्त्रको हिमायती हो, जो सच्चा प्रजातन्त्रको पहरेदार हो, त्यसलाई बाहिर पाखा पारेर चितवन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने गृहमन्त्री रामबहादुर थापा बादल र झापाबाट आउनुभएका दुई चारजना झोलुङ्गोमा सुतेका मान्छेहरूलाई काटेर कम्युनिस्टको आन्दोलन सुरुवात गर्ने केपी ओलीले देशमा कम्युनिस्ट शासन ल्याउन खोजिरहनु भएको हामीले अनुभव गरिरहेका छौँ। खबरदार, हामी चितवनबाट, चितवनको तरुण दलले नै तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हामी तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ। तपाईँका कदम, चाहे सिंहदरबारभित्रका कदम, चाहे संसद भवनभित्रका कदम, चाहे मुख्यमन्त्री कार्यालयभित्रका कदमहरू अहिले कम्युनिस्ट शासनतर्फ उन्मुख भएको हामीले पाइरहेका छौँ। राज्यका कार्यक्रमहरू, राज्यले गर्नुपर्ने दायित्वहरू राज्यका कार्यालयहरूबाट नभइकन तपाईँका पार्टी कार्यालयहरूबाट। एकछिन पाउनु साथीहरू, तपाईँहरूले पनि सुन्नुपर्छ हाम्रो कुरा। एकछिन पाउनुहोस्, तपाईँहरू पनि राज्यकै सिपाही हो, एकछिन पाउनुहोस्, कुरा सुन्नुहुन्छ। हामी चेतावनी दिइरहेका छौँ। एउटा सामान्य किसानले एउटा भरपाई बाबत 400 रुपियाँ तिर्थ्यो, त्यो व्यक्तिले अहिले 2000 रुपियाँ तिर्नुपर्ने अवस्था आएको छ। यसको अवस्था कसले निम्त्यायो? हामीले त देशमा गणतन्त्रलाई संस्थागत गर्दै तपाईँहरू अधिनायकतर्फ जाने व्यक्तिहरूलाई पनि हामीले संसदीय फाँटमा उलेका थियौँ। त्यस कारणले गर्दा आजको यो तरुण दलको कार्यक्रम नितान्त रूपमा सिंहदरबारमा बसेर कम्युनिस्ट शासन ल्याउँछु भनेर लाग्नुहुने केपी ओलीज्यूलाई खबरदारी कार्यक्रम हो। हामी यो जिल्ला प्रशासनको कुर्सीमा बस्नुहुने सिडिओज्यूलाई पनि हामी जानकारी गर्न चाहन्छौँ। तपाईँ राज्यको व्यक्ति हो, न कि तपाईँ केपी ओलीको व्यक्ति। तपाईँ कुनै कम्युनिस्टको व्यक्ति होइन, तपाईँ राज्यको व्यक्ति भएको कारणले गर्दा तपाईँले नेपाली काङ्ग्रेससँग सम्बन्धित कार्यक्रमहरू पनि तपाईँले त्यति नै हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आजको यो विरोध कार्यक्रम नितान्त रूपमा चितवनको तरुण दल, चितवनको नेवी सङ्घ, चितवनको महिला सङ्घको हामी प्रमुख पात्रहरू मात्र आज उपस्थित भएका छौँ। यदि हाम्रो भावनालाई नजरअन्दाज गरिएमा, यदि हाम्रो भावनालाई खेलवाल गरिएमा ठुलो चुनौतीको सामना यहाँ प्रशासनमा बस्ने व्यक्तिहरूले र राज्यमा रहनुपर्ने ती शासकहरूले बेहोर्नुपर्ने हुन्छ। नेपाली कांग्रेस चितवनका पदाधिकारी व्यक्तित्व जिल्ला जनहरू, जिल्लाका जिल्ला सदस्यज्यूहरू, विशेष गरी तरुण दलका क्षेत्रीय अध्यक्ष, जिल्ला सदस्य एवं पदाधिकारी साथीहरूका वडा तहका साथीहरू, महिला सङ्घका वडा एवं क्षेत्र एवं महाधिवेशन प्रतिनिधिज्यूहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आजको यस
महिला दिदीबहिनीको धेरै न्याल्दैन भोटाले।
ए हजुर।
अब हाम्रै साथीहरूले
लिए। त्यसकारण उनीहरू नेतृत्व तहमा पुगे, तर तिनै नेतृत्व तहमा पुगेको सरकार आज जनताको ढाड सेक्ने गरी चरम रूपमा मूल्य वृद्धि गरिरहेको छ। चरम रूपमा यो वा त्यो नाममा कर वृद्धि गरिरहेको छ। स्थानीय तहमा अनेक सेवा सुविधाको नाममा करहरू, राजस्वहरू असुलेर जनतालाई अत्यन्त कंगाल बनाउने दिशातिर उन्मुख भइरहेको अवस्थामा अबको दिनहरू कसरी तय गर्छ भन्ने कुराहरू हामी हेरिरहेका छौँ। त्यसै सन्दर्भमा अहिलेको सरकारले प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने गृह कार्यहरू गर्दैछ। त्यस्तै गरेर न्याय असार 13 गते ज्ञापन पत्र श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकारका प्रमुख प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ। 2007 सालदेखि नेपालको लोकतान्त्रिक आन्दोलन साथै देश र जनतालाई तत्कालीन समयका निरङ्कुश शासकहरूको पन्जाबाट मुक्त गराई जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन हाम्रो पार्टीले विभिन्न कालखण्डहरूमा राणा, राजा, पञ्चायत साथै हिंसा, आतंक, हत्या, लुटपाट, विध्वंसको बाटो अपनाई देशलाई विकास, समृद्धि र समुन्नत राष्ट्र हुनबाट वञ्चित गरी ध्वंसको बाटोमा लागेका तत्कालीन माओवादीलाई समेत वार्ता संवाद गरी राज्यको तर्फबाट त्याग, उदारता, हार्दिकता एवं आपसी भाइचाराको सम्बन्ध स्थापित गराई सरकारको नेतृत्व समेत सुम्पी राष्ट्रमा लागेको राजनीतिक कालो बादलको समेत वर्षा गराई स्वच्छ वातावरणमा सबैलाई समेटेर स्वस्थ प्रतिस्पर्धाबाट सबैको जित हुने गरी राजनीतिक अन्यलता चिरियो, जसको कारण गणतन्त्र नेपालको संविधान समेत निर्माण भई तीन तहको निर्वाचन सम्पन्न गरी देशलाई सङ्क्रमणकालीन अवस्थाबाट पार लगाई हाम्रो पार्टीले ती सबै अप्ठ्यारो परिस्थितिको नेतृत्व गरी अहिले देशमा स्थिर सरकारको निर्माणमा महत्त्वपूर्ण र ओजिलो राष्ट्रिय कार्यभार पूरा गरिसकेको कुरा सबैमा छर्लङ्ग छ। अहिले देशमा सबै तहमा नेकपाको स्पष्ट बहुमतको सरकार समेत रहेको अवस्थामा जनताले चाहेका थिए भ्रष्टाचार मुक्त समाज रहोस्, गरिबी र पछौटेपनको अन्त्य होस्, शिक्षाबाट कोही वञ्चित हुन नपरोस्, हत्या, हिंसा, बलात्कार, लुटपाट, चोरी, डकैतको अन्त्य होस् भन्ने चाहेकोमा अहिले सरकार व्यापक रूपमा गरिबी बढाउने कार्यमा अग्रसर हुँदै चरम महँगीको मारमा जनतालाई धकेल्दै धकेल्दै महँगी बढाउनु, स्वतन्त्र न्यायपालिकामाथि ठाडो हस्तक्षेप हुनु, प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोज्नु, राज्यका सबै संवैधानिक निकायहरूलाई प्रधानमन्त्रीको कार्यालय मातहत ल्याउन खोज्नु, सम्पत्ति सुदृढीकरण, गुप्तचर विभाग जस्तो स्वतन्त्र संस्थाहरूलाई पार्टीको विभाग जस्तै बनाउन खोज्नुले अहिलेको सरकार सबैलाई समेटेर अगाडि बढ्ने नीति होइन। दुई तिहाई बहुमतको दम्भ देखाई विपक्षलाई पेलेर जाने नीति अपनाएकोले उसको अधिनायकवादतर्फको बाटो तय भएकोले हामीले महसुस गरेका छौँ। यस्तो विषम परिस्थितिमा ओली सरकार वैधानिक रूपमै अधिनायकवादतर्फ अगाडि बढ्दै जाने हो भने हामी लोकतन्त्रका हिमायतीहरू यस्ता निरङ्कुशताको विरुद्धमा सडक सङ्घर्ष गर्नु, शान्तिपूर्ण धरना जुलुस गर्नु र सडकलाई आफ्नो असहमतिको आवाज राख्ने थलो बनाउनु हाम्रो बाध्यता हो।
सङ्घ संस्थाहरूले संयुक्त रूपमा तयार गरेको यो ज्ञापन पत्र म आजैका मितिमा यहाँहरूले भने अनुसार सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पठाउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।